धुवा भयो फेरि। कुकुर भागेर बिस्तारै उठायो सेजलले, बिस्तारै सेजलले उठाएर लग्यो नजिक। ला हो
के भयो?
न न हो, गुड गुड। ल यसले चाहिँ नाटक देखाइदियो।
कम भयो क्या है।
ल चटनी पनि आइपुग्यो
घर त बाबाले पत्याउनै पत्याएन हामी
किन?
है। होला त यो
तलबाट गएको भनेर।
ल हाम्रो चटनी आइपुग्यो, यो भाङको चटनी।
चटनी। वाउ, के हो भाङको चटनी? ए ल कचौरा लिएर आउनु चटनी राख्नु।
ल मेरो दाजुभाइको आइडल। ल ल
ल दाजुभाइको लाइट बलेछ यहाँ।
गाइस,
दाजुभाइको अब तरकारी नहालिदिने, तरकारी यसले आलस दौ त अनि
एकैचोटि हो। ल चलो
आजै हो
सिरी खुलाएँ क्या आन्टीलाई।
यता आन्टीलाई ल
खाइसक्यो। ल दाइ चाहिँ है यो
ल नानी,
बर्थडे बोयको दाइ, बर्थडे बोयको बहिनी,
खै त सौगात म त त्यो चेरी दिन्छु आन्टी।
नानीको त साउनमा हो, खै प्रमोद खै
बर्थडे बोयको
सौगात आइज न, आइज न यार।
नसौगा।
त्यो खुलाउँछ क्या, त्यसरी हाल्नुहुन्न,
भयो। यहीँ हो हाल्ने,
अमिलो नहाल्ने, पछि निचोरेर खाने है साँच्चै अमिलो।
एसिड रियाक्ट हुन्छ।
यहाँ हालौँ।
अचारमा हाल्यो भने त।
म काछिन ती तरकारी
एक वर्ष हुन्छ क्या ठ्याक्कै डिसेम्बर 12 ले।
यो पनि एक वर्ष भयो यार, आम्मा हेर्दा हेर्दै ठिक छ। केटोहरू कटा मरिकन जानु सक्दिनँ भने बरु जान्छु मसँग जानु घुम्न जानु भनेर जान्न भनेर जानु।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। हाम्रो साइला चाहिँ छोराको बर्थडे छ, त्यही भएर साथीहरू मैले यो मेरो भागमा यो साग पकाउने अनि यो फर्सीको तरकारी, फर्सी र सिमीको तरकारी अनि यहाँ खुर्सानी पनि मिक्स गरेर राखेको छु, म रेडी गरेर राखेको छु पकाउनलाई। अनि यो गुन्द्रुक अनि यो भट्ट, यो अचार बनाउन चाहिँ मलाई मेरो भागमा परेको छ साथीहरू। अनि मासु चाहिँ बहिनीले बनाउने। यो अचार भट्टा र गुन्द्रुकको अचार चाहिँ एकदमै मलाई मनपर्छ, त्यही भएर अरूलाई पनि मनपर्छ होला भनेर यो अचार र भट्टा बनाउन लागेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको मेरो यो अहिले पछि फेरि छोराहरूले केक लिएर आउँछ अनि त्यो केक काट्ने अनि खाने, आज रमाइलो बब्बाल रमाइलो हुनेछ साथीहरू, हेर्दै गर्नुहोला। ल है साथीहरू, यहाँ हाम्रो छोरीले फेरि यो चिकन डायमन्ड चाहिँ बनाउँदैछ।
ए त्यो झिङ्गो ल्याएको हो। अच्छा अच्छा, म पनि हारेको थिएँ।
के बनाउने हो र?
खाइहाल्छ।
ल छोरीले चाहिँ चिकन डायमन्ड बनाएर आजको विशेष स्पेसल रेसिपी हुन लागेको छ है। छोरीले मासु, बङ्गुरको मासु सरू थापाले
मरिकन जानु सक्दिनँ भने बरु जान्छु मसँग जानु घुम्न जानु भनेर जान्न भनेर जानु। के भन्छ
यो त बिबिक्यू के हो
यो त भातसँग खाने कि बिबिक्यू अर्को ल्याउने अरे कि
मैले यस्तो ग्रेभी खाएर आजाले तर खै चुम्पा
होइन त, टपिकले गरेको सबैलाई माथि लगेर कता लाग्छ नि।
हँ भरे त्यो उसमा पोलेर खान्छ यो कुरो।
पनि अहिले यतै छ त्यो पनि। ए होइन, अब कहिले बोलाउँछ थाहा छैन के, त्यसलाई फिक्स छैन के। आन्टी खै
एक वर्ष हुन्छ क्या ठ्याक्कै डिसेम्बर 12 ले।
यो पनि एक वर्ष भयो यार, हेर्दा हेर्दै ठिक छ। केटो कटा
लसुन र उस पिन्नु पर्यो।
प्रमोदको त्यसलाई के भन्ने अब, तर अझै मिहिनेत
एजुकेसन बिग्रियो भनेर त
अब आफ्नो कर्म लेखेको हुन्छ सबैलाई।
ल साथीहरू, हामी बार्बिक्यू मेरिनेट गर्न लागेको छौँ।
चिकन भित्र के गर्ने?
ल प्रमोद अब क्यामेराम्यान बन त।
यसलाई दे, यसले के अरे
ल छोटो छोटो मात्र।
जाने
ल
हिँडाइछ र अब बिर्का
तेरो ठुलो बोला त लाग्यो साह्रै भयो।
हिँडाइछ र अब।
ल भयो भन्नु।
दुईटा कोक लिएर आऊ
उसो हटाइदिनु।
ल तरकारी
खै
अनि सिमी
बोडी पनि हो।
बोडी, सिमी र बोडी एउटै होइन र?
अनि के छ यहाँ?
मासु त धुन पर्दैन है,
धोउ न धोउ, फ्रेस हाउसमा कस्तो नराम्रो हुन्छ।
लौका हो कि के हो यो?
लौका होइन,
धुनु न त को धुनु।
खसी र उस मात्रै हो कि सिमी मात्रै हो।
यतातिर हाम्रो कुकरमा के पाक्दैछ? दाल पाकिरहेछ।
यहाँ दाल
है।
हाम्रो यहाँ मासु आइसकेको छ मेरिनेसनको लागि। हाम्रो पोर्क पनि छ हामीसँग, यहाँ चिकन पनि छ है। हाम्रो आजको सेफ, मेन सेफ हाम्रो मिस स्वस्ति। ल ल हाम्रो आज भेराइटी यता साग पनि छ, यो तरकारी भइहाल्यो from Kalpana Rana house,
साग तरकारी तरकारी साग किचन भन न
Kalpana kitchen.
यो भट्ट र गन्द्रुक नेपाली, त्यो पनि कल्पना किचनबाट
ओहो ल यो रहेछ स्पेसल हाम्रो चाहिँ एकदम प्योर। ल हेर्न सक्नुहुन्छ, हेर्दै मिठो छ।
मासु पकाउनु न।
अलि उस के अरे उस नुन हो कि के कम छ कि नुन हो कि अमिलो हो के कम छ कि केमा के अरे नुन कम भएको?
हो यो स्पेसल छ है यो गुन्द्रुकको अचार चाहिँ। ल गुन्द्रुक साँधेको
नुन त बढी रहेछ।
को म्यारिनेसनको लागि हो। एकदमै राम्रो पिस आएको छ, निस्केला नि फेरि अब त।
ए बाबु कति धेरै बोसो हो, मासु त छैन त। त्यो के अरे के बनाउने हो टमाटर फेरि?
ल यता चाहिँ हाम्रो म्यारिनेसन सकिएन, म्यारिनेसन एकदम राम्रो भएछ। के पुगेन यसमा, पिरो हो कि अमिलो होला?
अमिलो
अमिलो त्यो उसमा हो नि त, हामीले उसमा स्टिल त्यो अहिले अमिलोले स्टिल खुल्लाउँछ क्या, त्यसैले हाल्नुहुन्न,
भयो। यहीँ हाल्ने,
अमिलो नहाल्ने, पछि निचोरेर खाने है साँच्चै अमिलो।
एसिड रियाक्ट हुन्छ।
यहाँ हालौँ।
अचारमा हाल्यो हुन्छ।
म काटिन ती तरकारी न।
बी टड्काउने त अनि जाली भाँडा त छैन।
अनि पोर्क चाहिँ के हो त स्वस्ति? पोर्क के अरे यो पोर्क भयो, चिकन के?
अब चिकन पनि बाँकी छ, यति मात्रै बनाऊ अहिले त।
चिकन नि यही हो कि?
चिकन भोलि तरकारीमा राख।
यस्तो गर्नु न, पोर्क थोरै राख्नु, चिकन थोरै गरौँ न नि त, नभए पोर्कलाई राख्नु।
यो पोर्क त पाक्दै पाक्दैन के, एक यो चिकन त यही मात्रै खाने कि आज?
हजुर के भयो? म खतरा तँभन्दा यङ देखेको छु म त।
चिकन भोलि माइक्रोवेभमा बनायो।
चिकन भोलि राख।
त्यो अर्को त्यो साइड साइडको भाग हाल्नु जस्तो हुन्छ।
चिकन नि यसमा एड गर्ने हो। ल साथीहरू, अब हामी चाहिँ चिकनको म्यारिनेसन गर्दैछौँ।
त्यो खारखार नगर्नु मात्र।
हामीले चिकनमा अब तेल हाल्यौँ है। अब यसलाई चाहिँ जुसी बनाऊँ। यहाँ लसुनको पेस्ट बनाएको छु मैले चाहिँ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो स्मेल आएको छ कि है।
1 चम्चा, 2 चम्चा,
बिहारी चाहिँ
दिदीको छोरा छ भने त मैले दिदी
3 चम्चा अनि 4 चम्चा। ल
कुनै कुनै हेऱ्यो।
धनियाँको अचार बनाउनु न मम्मी।
एउटा चाखाम न आन्टी कस्तो
ल है भ्लगमा आयो हजुर।
तिमी नै आउँछ अब।
यो ल त्यो एउटा खानु खोइ रुचना
ल है साथीहरू, अब हामी चाहिँ खाना खान लागेको। फेरि खाना खाइसकेपछि अहिले केक कटिङ हुन्छ अनि बार्बिक्यू पनि हुन्छ। बार्बिक्यू पछि अनि त्यही भएर अहिले खाना यति। यो खाना यो खाएपछि फेरि अहिले खाने पोलेको मासु नलुक्न। ए तरकारी नहालिदिने
तरकारी
त अनि।
ल ल 200 केजी भन्दा बढी छ।
यता 70,
म 81, म
यो 70।
उहाँ सर 81, उहाँ मिस 70, उहाँ मिस कति हो हाम्रो सरिता?
81, यो 70, यो 70 होइन 70 त होइन होला, 65 वरिपरि हुन्छ यो।
म त 70।
65 हो,
70।
65
65 हो।
म नै रहेछ यहाँ सबभन्दा सानो त। लौ उहाँ सर चाहिँ 100 केजी।
100 2 किलो मात्रै हो। ए यसलाई 2 किलो मासु खुलायो भने त भाइ कुखुरा।
यता हेर्नु त सौगा टुप्पै छ भने त हेर्न।
ए अहिले नखाइन् त।
मम्मीले हालेको भन्दा नि दुई गुणा बढी ल्यायो। भात हाल्दै जाने खा।
अहिले छिटाइदियो माथि ल।
ल है हाम्रो सुशान्त लाउरेको।
इला इला नमस्ते बाबु, नमस्ते। भाग्यमानी भयो है सब दुईजनै।
ल म झिरझिर गरिदिन्छु है हजुर काट्नु।
यता नभने यता मैले काटिदिने रे।
हजुरकोबाट गर्नु
ल ह्याप्पी बर्थडे।
भन न भन।
सबैले सब्सक्राइब गरिदेऊ। खै झिरझिर कति प्रमोद सुन्नु है त।
हेलो ल ल ल
ल ओके ओके
प्रमुख खै
सबैलाई नमस्कार गर।
Happy birthday to you, happy birthday dear छोरा।
Happy birthday dear son.
Happy
आ गर, आ आ त गर। ल ल ल ल ल
नाच है, म त नाच हो।
ल ए खाए है।
एकैचोटि हो ल।
आजै हो।
चलो यता आन्टीलाई ल
सिरी खुलाएँ क्या आन्टीलाई।
खाइसक्यो। ल दाई चाहिँ है
ल नानी,
बर्थडे बोयको दाई, बर्थडे बोयको बहिनी,
खै त सौगात म त त्यो चेरी दिन्छु आन्टी।
नानीको त साउनमा हो। खै पर्मत खै
बर्थडे बोयको।
सौगात आइज न, आइज न यार,
ल सौगा
ल है कति रमाइलो हो।
लु चेरी दिनु।
हेर सुशान्त
फेरि खाने कोही
लाउरेको बर्थडे केक।
दाईहरूले दाईहरूको तर्फबाटको केक है।
यो लाउरे सुशान्तको बर्थडे बोयको दाई, माइलो दाई, यो जेठा दाई, यिनीहरू सबै युके होल्डरहरू हुन्।
लाउरेको दाइ, मम्मी लाउरेको दाइ, जेठो दाइ,
दुईजना
रिटायर।
हामी रिटायर आर्मी।
पिआर युके पिआर हुन् उहाँहरू सरहरू है। यो बहिनी चाहिँ अस्ट्रेलियन हुन्छ कि कहाँको हुन्छ अब।
ल ल
सुशान्त आ गर न ल, मेरो पालो ल, मम्मी
मोबाइलमा खुलाइदिनु मोबाइल
हातमा समात्यो खुलाएर बस्नु ल्याउनु एक त म दिन्छु हातमा।
माइली मम्मीको पालो आ गर न। ह्याप्पी बर्थडे टु, खै यसले नसुनेको हेर्न, आ गर भने।
खै माथि उसलाई नि
हिजो उस के अरे यो
ओ देख्यौ
देख्दै छैन त नि।
मम्मी ठुल मम्मीलाई प्लेट दियो त, ठुल मम्मीलाई।
देखियो कि? ल ल ओ ल आ गरी यता आ मिठो रहेछ।
मम्मी राख्नु है सदस्य र उसलाई नि पुग्छ होला यिनीहरू।
तिमीले सिकाएको त हो हिजो, कम कम खाइरहेको होइन। ल यो मैले
म त धेरै हुन्छ, म त यति थोरै खान्छु ल।
क्वाङ क्वाङ खाएर भन। क्वाङ क्वाङ।
हजुर सोधिसा
सदिच्छा दिप कार्की अनि उसलाई ल यो चाहिँ उता राख नानी।
म यति खाएँ ल, मेरो बाँकी हो है, म यति खाएँ ल।
ल
केल्मीको 50% अफ भने होइन।
यो त्यहाँभित्र हालेर राख्न। रुचना सदिच्छा अनि दिप र कृष्णलाई।
तिमीहरू ठुक्निँदै बसेको छौ।
खाना बाहिर खाएर आएको।
ल ल ल खाऊ, ल ल दुईटैलाई खाऊ।
आफैले किन्ने डिस्काउन्ट पाउँछ पाउँदैन।
देख्यौ सुसाङ, मम्मीले खुलाइरहेछ यसरी।
खानु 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 खै त ठुलो।
मम्मी
त्यो नाना बोला त, नाना
सेजललाई
आऊ खाना आऊ।
त्यो आऊ हो।
आउनु।
यो लैजाऊ ल, आउने भयो आऊ सेजल।
हाइलाइट हालौँ न दाजुभाइको हाइलाइट
ल। दाजुभाइको लाइट बलेछ यहाँ।
बस्ने गरेर आऊ के नत्र।
दाजुभाइको अब
फेरि।
यता हेर न, यता हेर न।
भयो कि भयो भयो ए भयो।
ए ल।
अनि लाज लाग्दैन त सेजल सेजल भन्न।
निस्केर बस्नु भयो नि, नानीलाई लिन आउँछ। ल।
ल ल निस्क निस्क।
यहाँ स्टार्ट भयो। तिमीहरू खाना खाने होइन पहिला यता। है दर्शकवृन्द, आज मेरो छोराछोरीहरूले चाहिँ आज विशेष पारेर चाहिँ यहाँ नानीहरूले के खाएको त्यो। अनि यता फेरि किसु भ्लगको
हाम्रो आन्टीको भ्लगमा स्वागत छ साथीहरू।
ओइ के भयो दिपको हात?
मेरो फ्र्याक्चर भयो नि यो।
लौ के गर्दा हो?
गेम खेल्दा
है? कहिले भएको?
यो आजसँग 8-9 दिन भयो। अस्ति सिक्किममा खेल्दाखेरि।
बाफ्रे त्यस्तो भएको है?
हजुर।
ल
ठिक छ। म यहाँ
बस्नु। चिस खाने हजुर यो खाने?
तपाईँ?
निम्बु पानी हो। आन्टी? निम्बु पानी
अँ खान्न म खान्न।
बस्नु न। ए आगोमा बस्नु। मम्मीलाई बोलाउनु न, मम्मी के
मम्मी त सुत्यो। निदायो मम्मी।
बच्चा
पहिला उस गर न
दाइ म यत्रो चर्चा खान्छु दाइ, त्यो धेरै हुन्छ उता दाइ भेनालाई।
होइन, भेनाले खानुहुन्न कि? भेनाले अर्को
अलिअलि।
पागल के गरेको थियो?
त्यस्तो
त्यसमा त डर।
यो चाहिँ सेक्ने आगो हो।
एकजना आयो त पानी
पानी लिन गएको।
पानी चाहिन्छ होला।
बाहिर बाहिर दौडाउने, भित्र भित्र।
त्यही भनेको पानी ल्याउन।
ए सरी सरी सरी।
हात जल्ला।
तातो होला।
बोसोले हो क्या? बोसोले हो क्या यस्तो गरेको? त्यो डर लाग्छ अरे त्यो त।
हातको त्यो कपडा चाहिँ डर।
लु त।
नत्यो अहिले फिला।
ए बाहिर।
हातै हातै।
ए, त्यो छैन, त्यो छैन। माथिबाट छ होला। अब बोतलमा भर्नु त्यो पानी।
खान्न म त।
यत्रो डढिसक्यो नि यहाँ। खै पानी रेडी गर त। ए खाऊ अब।
यो चाहिँ आगो ताप्ने।
जगमा ल्याइदिनु
छ भने आगो ताप्ने मुढ अलि ठुल्ठुलो ल्याउनु पर्छ। यो पाक्दैन के नानी, बेसी ठुल्ठुलो रहेछ पिस।
है त्यो पुवाल पार्नु ल।
रुचिलाई खै त ससेस ल्याएन?
यही खान्छु यो मान्छे उङ्स त खान्छ नि है।
हुन्छ त।
अन्डा फ्राई गरिदिउँ, पोलिदिउँ, खतरा मिठो हुन्छ अन्डा पोलेको।
कतिखेर यति धेरै पोलेर खाने तिमीहरू? पहिला भात खान जानु सरिछ।
ल के यहीँ खाऊँ न।
ल्याइदिउँ भात, ल्याइदिउँ भात, ल्याइदिउँ है।
यो रुचि तिमीले चाहिँ अब चपिङ बोर्ड एउटा चक्कु ल्याऊ अनि एउटा प्लेट ल्याऊ, पहिला दिदी भेनालाई पुरा पिस गरेर दिने।
अनि त दिदी भेनालाई पनि दिनु पऱ्यो नि भात, दाल भात
अनि चटनी पनि, चटनी खै, चटनी बनाए बनाएन?
बना।
देऊ।
हाम्रो उता प्रमोद सरले खानुभयो।
खाएँ। ल हाम्रो नानीहरूको बारबिक्यू चाहिँ रेडी भयो खानालाई। चटनी आइपुगेन है, फेरि स्वस्तिकाले चटनी बनाउँदैछ।
छोरा भयो छोरा।
मोटो
कता गएको यो ससेस लिन? त्यो ससेस हो, रुचि मिसलाई हो ससेस।
सगतजी बस्नुहोस् न।
सेलायो खाऊ न। ए बाबु चटनी ल्याइदेऊ नि तलबाट। यता दाइ दिदीलाई
अघि झल्लै पानी हाल्दै
दिँदै कमेन्ट गरिदिनु, यो काम छैन भन्दै
ए पत्ता राखिस् तैँले।
पर्मट त्यहाँ छैन र माया भन्दै बसेछ।
ए धुवा उडेको होला है।
यहाँ दाइ खोजेर हिँडेछ, त्यहाँ छैन र माया।
अघि पानी हालेको
भयो क्या है।
ल चटनी पनि आइपुग्यो
घर त बाबाले पत्याउँदै पत्याएन हामीलाई,
किन?
है। खोल त यो
तलबाट गएको भनेर।
ल हाम्रो चटनी आइपुग्यो, यो भाङको चटनी।
चटनी। वाउ, के भाङको चटनी? ए ल कचौरा लिएर आउनु चटनी राख्नु।
लियो।
होइन अलिअलि यस्तो थप्दाको
ल शिरीष दाईले चटनी हाल्दैछ अब सेकुवासँग खानु
मरिची अहिले धुवा उठ्छ क्या। अनि
ए हो र दाइ, हुन्छ हुन्छ, आएर फोन गर्नु न।
म्यारिनेट गर्ने हेर।
पर्दैन। भयो फेरि। को भागेर स्वस्तिकाले नचाउने होइन नानी, ननचाउने दिदीले मलाई नचाउने लग्दैन भनेको होइन। स्वस्तिकालाई ननचाउने
ए उसमा त सुटिङमा त मिल्दैन क्या, सुटिङमा मिल्दैन क्या।
ए सुटिङमा हो
खै
रुचि नाच्ने सुटिङमा पनि
रुचि क्रिसमसमा हो क्या,
अनि क्रिसमसमा हो कि नाच्ने भनेको त्यो पनि।
त्यसलाई पनि नचाउने नाच्यो भने त
हामी नाच्नु भन्ने खालको
कहिले खै
तिमीलाई सिकाउनु बोलाउने भनेछ जमुना बजेले।
कसले यसमै हाल्ने यसमा हुन्छ उता मुटुलाई देऊ।
जमुना बजेले, जमुना बजेले क्या
किन यार तेरो आइज न, आइज। एकैचोटि खाने हो त, ल्याउनु मलाई के त दिदीहरूलाई
हामीलाई भात छैन भने
छ के
अहिले
त्यो
यो मम्मीले मेरो ब्रेड लैदिनु क्या त्यही हामीलाई नि यहाँ
खानु ल पुरै ल।
ल
यस्तो गर्छ हेर, डाइट गर्छ अनि फेरि खाने तर खायो भने फेरि हेर तलबाट पनि माथिबाट आउँछ खान्छ फेरि।
अलिकति रिभ्यू दिनु पऱ्यो के छ।
के अरे
किन मुसो त्यो टुप्पिलो भन्ने ठाउँमा लिएर आएको।
केटाहरूले साँच्चै केटाहरूलाई
मम्मी नआउने स्वस्ति
यहाँबाट आउने मान्छे छ भने भन्नु न,
यता नि मासु बनाइदिने
यता कोही आउने मान्छे छ र?
दिदीलाई
के खान्छ त्यसले
मासु
कुखुराको कि?
दुइटै हाल्नु।
अनि नेपालमा अहिले साथीहरू कोही छ र यता भएको?
चाल्छ हो कि मेरो फोन के हो कि त्यो
यसले चाहिँ नाटक देखाइदियो। नझोक्यान
झार्नु पऱ्यो नि त नि,
आँखा चिन्दैन।
नभन कि बाबु नभन यहाँ।
झार्नु पऱ्यो नि त।
ल खाऊ खाऊ खाऊ।
चटनी खै त
यिनीहरू ल स्वस्ति हेर, यो चाहिँ खाऊ न स्वस्ति।
सेजलको त्यो।
सेजलको तिमी खाऊ, तिमी लु, तिमी देऊ न। कसले दिने? ल देऊ त, म यसो के अरे।
ल लुछाएर खाएर
ल ल्याउ न त्यो। बिस्तारै उठायो सेजलले, बिस्तारै सेजलले उठाएर लग्यो नजिक। ला हो
के भयो?
न न हो, गुड गुड। ल कोरियन गर्ल जस्तो देखियो त्यसो लुच्दा त।
अर्को म्युजिक हालेर
त्यसलाई नदेऊ न।
यसले खाँदैन।
अँ खाएको छैन कि त अघि दिएको।
हेर्नु न यहाँ एन्जीले मैले खाएको हेऱ्यो कि भरे मेरो पेट दुख्छ।
नदेऊ नदेऊ, हेऱ्यो भन्दैन दिन। ल ल छिटो, ल फेरि देऊ त। ल ल सेजलले फेरि दियो, बनाइदिनु ल।
ला मोमो
हो खायो सेजलले।
Big bite.
औ एउटाले खान्छ, एउटाले यताले हाँ गरेछ।
छैन।
वाउ, स्नो आए जस्तो देखिएछ यो धुवाको उस त।
ए भयो के
यता हेर न, यता हेरेर खाऊ न। हो यो इन्जे, हेर मुख मिठा केले फेरि। ए इन्जे
चिसो लाएर यसलाई सिँगानी भयो।
किन चिसो लगाइदिएको त? सेक्नु पर्छ नि तोरीको तेल मजाले।
तोरीको तेल घसिदिने।
हो मेथी फुराएर।
कहाँ गयो?
इन्जे हेर सेजलले मुखमा लगाएको हेरेको। हेर यो बिचको देऊ नि, यो बिचको चाहिँ खायो त्यसले। ओ अब तिमी
त्यत्रो किन्छ।
यो त हड्डी नभएको लेग पिस कसलाई पर्छ?
यो सौगातलाई यो तँलाई यो ल थाप लिएर
त्यो त्यो
अर्को त्यो छुट्टै प्लेट कसको त्यो?
सेजलको कुन त्यो त राख्ने हो। अघि यो हाम्रो हो के
उता हाल्नु उता सेतोमा। जे भयो नि हाल्नु के भयो र?
यता पाक्यो पाक्यो।
एक महिना हुन्छ भनेको होइन मुटु
दिन्छ एक महिना त
हजुर खाजा खाएन, हजुर खाजा खाएन।
खोलेपछि त एक महिनाको टाइम हुन्छ क्या त झाराखिन भनेपछि धेरै ल्याउनु।
खायो।
बन्दै गरेर राख्दै आधा किलो आजको रेटमा हामीलाई आधा किलो आउने भयो कि
यो 2300को रेटमा।
किन हल्लाएर बसेको? खै त
खै मलाई ल्याउनु त,
ल स्वस्तिको पालो। ल अब
खै मलाई
ताता खाइ ताता ल।
तातो हो।
के ओछ्याइदिएको यहाँ त?
अच्छा बिर्सेछ त्यसो खिच्नु।
अघि नै खाने हो
ए सुते छैन अझै नि।
के हो? देखाएको देखाउनु त फेरि मम्मीलाई।
के
कसरी देखाउन एकचोटि
के
देखाउनु न।
भयो भयो के हो र?
यसको पार्ट
कहिलेलाई हो त?
यति बेला ल्याएको तपाईँले
अचार त सकिन लागेको छ त।
ल्याएको हो?
त्यो सुरु भयो त्यो सुरु मात्र मिलेको थियो।
को ल्याएको? मेरो फोन कस्तो करेन्ट हानेको क्या।
त्यति पैसा त्यो ठिकै हो जस्तो लाग्छ।
गर्दा।
धेरै राम्रो
अघि गएर उ गरेर आयो नि त यहाँ
उस लिएर आयो सिसाको
हिन्दीले साडी लगाइदियो।
बिन्स हाल्ने।
400 रुपियाँ त्यसलाई। अनि त्यो अर्को घेर।